हेलो गाइज, welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। हलीको चिया हुँदैछ यहाँ चाहिँ। हलीले खान्छ चिया। गोरुहरू चाहिँ यहाँ छ। फेरारी गोरु है, फेरारी गोरु तुफान हिँड्छ नि फेरि। यता बाजेले जोत्दै हुनुहुन्छ। बाजे मागल हिर्नाको? ए। हल्का गोरुलाई ब्रेक लगाएर म चाहिँ यहाँ चिसो चिया खाँदैछु, दहीवाला। मेरो सट्टा यहाँ बहिनीले जोत्दै हुनुहुन्छ। ल, हट। यता नयाँ हली आइसकेको छ मेरो रिप्लेसमेन्टमा। हट। अब गाउँघरतिर कोही खेताला चाहियो भने यहाँ नयाँ हली आइसकेको छ गाउँमा। हर्नै पऱ्यो नि अब। नयाँ हली है गाइज, नयाँ हली। तर मेलोमा पनि हेर्नु पऱ्यो हल्का। के हो? मदन हेरेकै हेरे हुन्छ होला जोतेको देखेर। यो स्पेसली मदनको लागि यो भिडियो चाहिँ।
मन त पाउनै पर्यो त।
ए, ठिल्लीले कुदाइरहेछ नयाँ हलीले। म चाहिँ रेस्ट गर्नु पर्ला अब। मैले आज कामै गर्नु परेन होला, किनभने नयाँ हली आइसक्यो। बुढी चाहिँ यसरी ल्याउनुपर्छ केटा हो, हलो जोत्ने खालको। घर पनि हेर्ने, हलो पनि जोत्ने, बुढोलाई माया पनि गर्ने। ए ठिलिली, मेलोमा ठिलिली हो। हलीको अनुहार अलिक देखेन के?
अनुहार देख्यो भने बिहेस हुन्छ होला।
मुखमा अमला खाँदै हो कि हो?
या।
बाजेहरू चाहिँ फेरि उहिलेदेखिको दोस्ती हो। बाजेहरू फेरि राम्रो सीताको जोडी जस्तै हो फेरि हाम्रो बाजेहरू। होइन बाजे? बाजेको पनि बजे हुनुहुन्न, हाम्रो बाजेको पनि बजे बित्नु भएको। त्यही भएर
वृद्ध हिँडेको हामीहरू।
त्यही भएर राम्रो सीताको जोडी जस्तो हुनु पर्यो अब, होइन बाजे?
अब फेरि यहीँबाट खोज्नु हिँडेको नि।
अब त पाउँदैन होला बाजे।
कस्तो नपाउने, आफ्नो जोडी पाइहाल्छ नि।
अब जोडी त अब साथी नै हो, साथीभाइ।
बुढीहरू छैन, हामी अनि साथी भएर हिँडेको देन न, हामी दुई भाइ मिलेर हिँडेको देन न बुढी।
दुई भाइको छैन बुढी पनि, अब जोडी भएर हिँड्छ क्या हामीहरू।
दुःख सुख साथी भनेको साथी नै हो नि, होइन बाजे?
साथी, साथी, साथी हो नि। आफ्नो जीवन साथी छैन।
त्यही त।
एउटा साथी भएर हिँडेको बुढाहरू। यहाँ छोरीले अब के जाति व्यञ्जन दिएछ, त्यो खाएपछि बुढाहरू नरम रमारमाइ खाछ नि। बल्ल बल्ल पाएको कुरो। कम गुलियो भने फेरि हेर्नु।
हजुर।
त भाम बिख गर्ने हो कि क्या हो?
भाम गुलियो छ है बाजे?
भाम तोरले। खुब हेर्दै खुब खुसी भएको छ नि।
ए।
जिएको पनि रहेछ। भाम जिएको रहेछ।
जिएको छ त बाजे?
हो, जिमे त, जिमे।
ए।
जिमे।
अब बाजेहरू गफ गर्दै गर्नु, म चाहिँ जोत्दै गर्छु है।
ल, ल, ल।
अब चाहिँ खाजा खाने ब्रेक। सक्यो मामा? सक्यो होइन त? अब खानुपर्छ खानेकुराहरू। हजुर।
ल अब खानै पर्यो। 20 करोडको माल त यहाँ छ फेरि खानेकुराहरू। अब फुपूले पस्किनुहुन्छ होइन फुपू?
अँ, पस्किन्छ, अब खानुपर्छ। काम मात्रै गरेर हुँदैन,
खानु पनि पर्यो होइन।
खानु पनि पर्यो, काम पनि गर्नु पर्यो।
यता प्यारीले फेरि आफ्नो प्यारालाई फोन गर्नलाई
अब के गर्नु, गर्नै पर्यो।
रिचार्ज हाल्दैछ। मदन मक्खै होला अब है।
एकदम।
चाहे आफ्नो मजा नि यहाँ गाडी के उनीहरूले भन्दा नि फेरि।
भन्दैन त्यस्तो त, हाम्रो बुढा त्यस्तो छैन।
हाम्रो बुढा राम्रो बुढा है।
अनि
खामै खाम अब।
होला यो बाल्टी।
यो मासु आइटम फेरि निनीले ल्याइरहनु भएको छ। कसले पकाएको मासु है यो?
मदनको बुढीले।
राम्रो यस्तो खतरा बनाइदिएको अनि हेर्दै अनि कराई नै उडाउन जस्तो छ त।
ए खतरा छ त मदन। ग्राङ्जाको मेखन पो हो त।
ग्राङ्जाको मेखन।
गएर रेट्नु थियो रेटाको रेटाको।
ग्राङ्जाको मेखन भएपछि यतिको मन त बनाउनै पर्यो।
अनि यो भिडियो ग्राङ्जाले हेर्ला त,
त्यहाँसम्म पुग्नु पर्यो,
जसरी पनि हेर्नु पर्यो होइन।
जसरी पनि हेर्नु पर्यो।
हाम्रो बहिनी चाहिँ दालको डिपार्टमा हो, हाम्रो निनी चाहिँ फेरि मासुको डिपार्टमा। हाम्रो साइली फुपू हो। म चाहिँ साइली फुपूको खेताला आएको आज। म खासमा 11 बजीसम्म सुत्ने मान्छे, आज चाहिँ फुपूको खेताला भएर म चाहिँ बिहानै उठेर गोरु धपाएर अनि हलो चाहिँ काँधमा लगाएर आएको म चाहिँ आज।
ठिक पर्यो आज, तँलाई ठिक परेछ।
अब गुन्द्री राखिँदैन से बुमा कि ड्यार अब झाङ्न यसो दुःख सुख किस्याउला ग्याक राखेकी।
गरा गरा यही गुन्द्री हौ।
बा चिसो ल दिले कि गौ दाजुभाइको लागि दिएर।
चिसो ल न सुरेशले मे काले। सो फेरि दिशा नै के होला ज्या ज्या सर। ज्वाइँ साहब हो नि फेरि, ज्वाइँ साहब।
मेरो देवर, तपाईँ पनि बस्नु पर्यो।
हुन्छ। खोइ त खुर्सानी, खुर्सानी चाहियो नि त हाम्रो ज्वाइँ साहबलाई। हाम्रो मेन हली हो नि त फेरि, म सेकेन्ड हली, तर हाम्रो सन्ते मामा त लास्ट हली पर्छ कि क्या हो। लु लु हल्ली लु हल्ली।
लु लु बसौँ लु।
है मामा बस्नु। बाजेहरू फेरि छुट्टिनु भयो त।
नवीन जान भयो उतै।
के हुँदैन, त्यहाँ बसेर खानु हुन्छ। मलाई इच्छा छैन होइन।
निम्बा चाहिँ अब भरि न।
त बाजे खाएर देखाउनु पऱ्यो कस्तो छ टेस्ट होइन?
सुरु गर्नु पऱ्यो।
होइन।
कतिको मिठो छ अघि। अचम्मै मिठो।
खाना त कहाँ मिठो हुन्छ र, मासु खानु पहिला।
त्यसले खाँदैन।
मासु खाएपछि थाहा हुन्छ क्या।
म पनि धेरै खाँदिनँ त नि।
एकदम
सोलिड छ बाजे।
सोलिड छ। टेस्ट पनि रहेछ यहाँ।
के छैन।
तलको त्यो लेखक हो कि बेसी गएको नि लेखक।
मिमुर।
मामा पनि खानु पऱ्यो क्या ल।
बजाइहाल्ने हो नि।
खेताला खाना एकदम मिठो हुन्छ फेरि, वनभोज जस्तै हो नि फेरि।
एकदम यो पिकनिक जतिको राम्रो।
हजुर। पहिला मासु चबाएर देखाउनु पऱ्यो क्या मामा।
होइन, पहिला लेखाली मौसम दालबाट पो स्वागत गर्नुपर्छ त।
हुन्छ हुन्छ। अब चाहिँ हो।
गुड यार। एकदम।
ल अर्को खानु पऱ्यो अब। अब चाहिँ गोटी खानु पऱ्यो क्या।
गोटीमा एकदम
एकदम सोलिड छ। बाजे चाहिँ चिसो खाइरहनु भएको छ। बाजे पनि एकछिन खाना खानुहुन्छ होला। अब म पनि खान्छु।
लुलु खानुपर्छ, लुलु खा, भोक लागिसक्यो होला।
छैन।
बिहानदेखि जोतेको।
पनि खाना आइसकेको छ। मेरो माल चाहिँ यहाँ छ फेरि।
ओइ, चाबी चाहिँ यता र मा चले।
अब म फेरि पेटी खोलेर खानु पर्ला है ज्वाइँ। पेटी खोलेर खाऊँ त। सेकेन्ड हली चाहिँ यस्तो खान्छ फेरि। खुराकै छुट्टै छ। के के हो, कालो कालो देख्छु त।
नाइ, गएछ बेला गाईमा पर्ले, मेरो ससुरा बुढो कमाउनु जानु भएको छ ड्यार। अनि मैले यसो दुःख गर्नु परेको ड्यार।
यो भनेको 80 करोडको माल।
माल हो। यहाँ छ माल चाहिँ फेरि। के पाङ्रा रे यो, टायर हो क्या पाङ्रा? फेरि निमाल त मुठी भर पाङ्रा चाहिँ ओरु मानेले।
खान्छ त्यो पनि। दाल पऱ्यो भने।
दाल चाहिँ पर्नु पऱ्यो।
त खाँदै खानु पऱ्यो क्या अब?
होइन, चलाइदिन्छु पाङ्रा, गाडीको पाङ्रा पनि दिनु।
मजाले खानु है।
ज्याचा बेला रेता देन मिचुटिङ बुटु भएर क्या।
खाए ल।
खाए ल। कस्तो मिठो छ।
यता फेरि अचार बन्दैछ यहाँ चाहिँ। अचार होइन त
कति चाहिँ बनाएको छ अचार, हजुर?
अचार बनाएको छ, हजुरहरूलाई पुग्ने।
मेरो अर्को फेरि साथी आइसकेको छ। मलाई उ गर्नलाई पालो दिन अर्को हली आइसकेको छ यहाँ। हलीलाई फेरि मैले चिया दिइसकेको छु। फेरि शीतल पनि छ नि यहाँ फेरि। डाइनासरको मासु। ल। टेस्ट हान्नु, टेस्ट। ज्यान। नाटक नगर बुढा।
भिटरी मेटो।
घाँसै बस्नु। हो। म सिन्टिन भएर चामल घाँस।
त्यो खानु पऱ्यो नि त चिसो चाहिँ। स्प्राइट। कस्तो छ स्प्राइट?
स्प्राइट।
स्प्राइट कस्तो स्प्राइट? के राख्ने? खाने हो नि, कहाँ राख्ने?
यो बाहेक म अरू खाँदैन।
इला ओल्न भेमला बिटारी मेटो ज्यो मान्छे कान ज्यामो कि भेम।
दुई थाल हो।
भयो, भयो।
फेरि खानु पऱ्यो क्या केटा। स्प्राइट कस्तो स्प्राइट? स्प्राइट।
बबाल।
ल।
यो त हो हामी मामा, मामा त होला नि।
के बाजे भन्नु मन छ कि क्या हो?
यतातिरबाट त मामा।
धेरै वर्षपछि भेट भयो त।
हो।
धेरै अनुभव भएर होला, फाली खसेको थाहै भएन।
सिपालु हली त्यस्तो हुन्छ।
सिपालु हली, सिपाली हली भएर होला है।
फाल्टु राखेर ज्या हो कि पर्ने है।
फाली खसेछ।
पहिला ज्या जान।
लु, मैले हतियार, मैले त, मैले।
हतियार चाहिन्छ है बनाउनलाई।
मैले हतियार, मैले त।
यहाँ लाने।
ल,
होल्किन लाएर नि।
बसिला माली।
जोत्दा जोत्दै हलो बिग्रेको अवस्था। फाली कता गएछ? फाली उता छ।
केटाको सिप छैन, जोत्नु पनि ढङ्ग छैन, के गर्नु?
गाह्रो छ है बाजे?
बुढाहरूलाई गाह्रो पऱ्यो नि।
अब जोत्यो जोत्यो बिग्रेपछि छोड्यो।
बुढाहरू नभए के गर्थे यिनीहरूले? अब बोक्नु जाने होइन। त्यसै अब छोइ हिँड्थ्यो। खाजा खायो, भात खाएर त्यसै जोड छोइ।
चिसो चिया खायो गयो है बाजे?
ढङ्ग छैन, ढङ्ग छैन केटाहरू।
त्यो बिचमा ढुङ्गा रहेछ क्या खेतमा, त्यहाँ पनि दबाएर दियो फेरि। ख्र्या ख्र्या गर्ने बित्तिकै माथि उचाल्नु पर्ने रहेछ, फेरि दबायो, त्यसपछि झरिहाल्यो नि फाली त।
बर्बाद पऱ्यो केटा, बर्बाद पऱ्यो।
हलो बिग्रेको अवस्था।
जोत्ने अवस्था भएन।
खुकुरी पनि कहिले पनि ल्याएन सिकाउँथे, यो त साह्रै बिग्रिन्छ।
जोत्न मात्रै आउँछ बाजे, बनाउनु आउँदैन, गाह्रो छ त। मगर भाषामा हलोलाई के भन्छ बाजे? हलो नै हो बाजे?
मान्छेले कोहीले गोरो भन्छ, कोहीले हलो भन्छ। हामी त्यता कोहीले हलो भन्छ, कोही मान्छेले गोरो भन्छ।
ए।
पश्चिमाले फेरि अब यो जुवालाई हामी जुवा भन्छ, उनीहरूले घ्याक्सिङ क्वाक्सिङ, हलोलाई क्वाक्सिङ, जुवालाई घ्याक्सिङ।
ए।
अब तिनीहरू पो जाने रहेछ नाउँ त साँचो भन्थ्यो है। अब यस्तो यस्तो घ्या पार्यो, अनि सैलाले जोताले बेर्‍यो, अनि त्यहाँदेखि फेरि क्वाक्सिङ लगायो त्यहाँ जुवामा, अन्त गुदुदु। आया त्यहाँ अब हलो अरे जुवा अरे, त्यो पनि बिगार्छ केटाहरू, के गर्नु। अब कामको हर्जा भएन अब।
जोतेर जसरी सघाउने हो, अब एकछिन चाहिँ टाइम वेस्ट हो।
अलिकति ढङ्ग छैन। साथमा खुकुरी लिनुपर्छ, यस्तो चिज बिग्रिन्छ भनेर थाहा हुनुपर्छ। यो के गर्नु?
म पनि फर्स्ट टाइम आएको बाजे।
खानु जाने छ, उफ्रिनु जाने छ, त्यति हो। काम ढङ्ग केही छैन केटाहरू। यो जीवन बिताउन गाह्रो पऱ्यो है केटा यार। आखिरीमा फेरि हेर्नुहोस्, त्यो खेती नगरी भएको छैन, खेती गर्नै पर्छ। हुन त अब जमाना केटीहरू त्यो खेती गरिँदैन भने तैपनि सबै कुरो अब यसो कामहरू त सबै जान्नु पऱ्यो नि त, गर्नु पऱ्यो, खानु पऱ्यो, आफ्नो परिवार हुन्छ, पाल्नु पऱ्यो, त्यो पो त।
दुईटा बाजेले हलो बनाउँदै हुनुहुन्छ यहाँ। अनुभवी बाजेहरू हो। मलाई जोत्न चाहिँ आउँछ, तर बनाउन केही पनि आउँदैन। त्यही भएर बाजेहरूलाई दुःख दिइरहेको छु मैले चाहिँ।
यहाँ दुईवटा बाजेहरू छ, मिस्त्री, हलो बनाउने। यिनीहरूलाई के छ त? बाजेहरू छँदैछ, हलो बनाउने, नातिहरू हलो भाँच्दै दगुर्ने। दुईटा बाजेहरू छ हलो बनाउने मिस्त्रीहरू। त्यो पनि हतियार छैन, केले बनाउने हो है अब?
त्यही त।
अब बर्बाद परेन अब। अब म बनाउनु त म बनाउँछु नै, तर अलिक
टाइम लाग्छ नि बाजे, हल्का।
जतन चाहिँ गर्नु पर्यो। यो
फुपूले लिएर आउनुभयो हँसिया। हाम्रोतिर हँसिया भन्छ, फेरि पश्चिमतिर यसलाई आँसी भन्छ, आँसी। हँसियालाई आँसी भन्छ फेरि।
कहाँको मान्छे रे हौ?
पश्चिमतिरको।
ए, होला, होला।
ठाउँ अनुसारको भाषा फरक हुन्छ नि त बाजे। बिस्तारै बनाऊ बाजे ल।
अबेला भइसक्यो, अब बिस्तारै तोडाने हो।
सिसा पनि छ होला, केटाकेटीले पोहोर फुटाएको त्यहाँ टिपेको नि टिप्नु त।
खाएर मात्र हुँदैन, सरसफाइ पनि गर्नै पर्यो।
गर्नुपर्ने रहेछ त।
थाल भाँडा पनि माझ्नै पर्छ है।
त्यही त।
गाह्रो छ है, गाह्रो छ त।
गाह्रो छ।
ग्राङ्जा छ भन्नु फेरि ग्राङ्जा छ। लद्री खोला लेउ लेउ लागेको छ अहिले चाहिँ। बाजे, हलो रेडी भयो? ए ल, अब चाहिँ जोगाएर जोत्छु अब म। फेरि बनाउने मान्छे हुँदैन। हलो रेडी भइसकेको छ, अब चाहिँ हालेर लमा जोत्ने।
गोरु चाहिँ यही हो, रातेर माले हली, यही हो हाम्रो हली।
नयाँ हली हो।
नयाँ हली रहेछ। ओरे, फाली झार्ने हली। ओइ, ल।
एक्सपिरियन्सवाला हली हो नि त।
एक्सपिरियन्सवाला रहेछ हो त।
छेउ लाउनु चाहिँ गाह्रै पर्छ है।
अर्को गोरु ल्याउनु पर्ने रहेछ केटो।
आउँछ त्यो पनि।
ल।
अगाडिबाट सर, अगाडिबाट।
छेउ लगा केटा, छेउ लगा।
छेउ लागिरहेको छ राम्रोसँग। यति भएपछि यो त ल्याम्बोर्गिनी जति कुद्छ नि फेरि यो।
है छ।
होइन र?
है छ।
के हो?
साह्रो गजब।
हलो जोताइ।
बहुतै राम्रो छ।
बहुत निक, बढिया छ। आयो नयाँ हली। हली चाहिएमा सम्पर्क गर्नु होला।
यत्तिको हली चाहियो सबैलाई।
मोबाइल नम्बर तल दिएको छु।
तल।
कार्टुनभित्र थाहा नि। मलाई साथ दिन आइपुगेका छन् हाम्रा मामा श्री एकराज राणा मगर। साउदी जस्तो कर्मभूमि छोडेर गाउँमै बसेर केही गर्छु भनेर यहाँ मकै छर्नलाई लागि पर्नुभएको छ हाम्रो मामाश्री। जोताइ फेरि एक नम्बरको जोताइ छ। पहिलेको गोरु जोताउने मान्छे पनि यही हो। अहिले पनि सबैलाई थाहा हुन्छ गोरु जोताउने मान्छे को हो भन्दाखेरि हाम्रो एकराज भनेर सबैको मन मस्तिष्कमै छ। ओ, चाकचाक र चुचु पनि दिन्छ अझै। मरद छ है जोताइ, मरद छ। के भयो फेरि, खोसियो क्या?
लागेको छ कि?
यो के हो यो? कट्टु हो कि ब्रा हो? हाम्रो फेरि अर्को मामा हली यता फेरि। के हुन्छ हौ? यो त के हो, के को माल हो यो? यो किस कलरको चड्डी पहने हो भन्छ नि। अरे हो हली। जोताइ त नम्बर वान छ त यार। कति वर्ष उमेरदेखि जोत्नु भएको, थाल्नु भएको मामा?
म 7 वर्षदेखि हो।
7 वर्षदेखि जोत्नु थाल्नु भएको होइन? अनि गोरु जोताउन कतिको एक्सपिरियन्स छ त?
अहिलेसम्म अलिअलि चाहिँ छ। तर बर चाहिन्छ, बर।
त्यो खसी पारेको गोरु चाहिँ हुँदैन।
बुढोले हुँदैन।
मान्छे र गोरु जुधाउन कसरी हो त्यो थाहा छ यहाँलाई। मेसीले गोरु पनि जोतिसकेको छ अब। यसो यहाँ दही मही खानु पर्यो।
अलिकति लाउनु।
के हो सर यो? स्प्राइट हो? लोकल स्प्राइट होइन? स्प्राइट बाँड्ने, स्प्राइट बाँड्ने मान्छे। स्प्राइट।
एकदम।
कस्तो मामा नि? स्प्राइट कस्तो, स्प्राइट? मिठो छ? कडक।
लोकल हो, लोकल। हङकङदेखि मगाएको।
तिमीहरू कहाँ घाँसी चाहिँ के होला, बाँधला त सोम्यानो होला नै, कहाँ छोड्नु? लामारे चलन छ, पाटर बिका झाके झाला के पऱ्यो नि।
होला नि जाने छोरा।
होला नि छोड्नुहुन्छ अघि ngos। मायो नि।
गोरु पनि जोतिसक्यो, अब चाहिँ हलो जुवा बोकेर घरतिर लाग्दैछु। Thank you so much सबैजनालाई, भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।